नमस्कार सबै साथीहरूलाई, म अहिले लेलेको मनकामना आइपुगेका छौँ। लेले काठमाडौँको पाटन ललितपुरमा पर्छ लेले मनकामना। लेलेबाट पाटनबाट अलिकति अलि टाढा होला, धेरै त होइन, मैले कति किलोमिटर खासै याद गरिनँ, त्यति पर्छ। अहिले बाटोमा आउँदा आउँदा पानी परेर बिजोग यस्तो पानी पर्यो साथीहरू, धुमधाम। फेरि त्यो बाटोको नत्र भिडियो खिच्छु भनेको पनि त्यो पानीले गरेर भिडियो खिच्न पनि सकेन साथीहरू। अहिले लेलेको मनकामना नयाँ नयाँ बनाउँदैछ बाटोहरू, कस्तो राम्रो बनाएको छ साथीहरू। अहिले मन्दिर पनि। दाईको घर यतै हो?
हजुर, मेरो घर यहीँ हो। हजुर, मेरो कुमार तामाङ।
दाईको शुभ नाम? ए, अनि यहाँ यो मनकामनाको मेला
मेला हाम्रो प्रत्येक वर्षको 22 गते हुन्छ हजुरको वार्षिक उत्सव हुन्छ होइन, माताको जन्मदिन।
अनि हजुर,
त्यो हुनाले अब यहाँ चाहिँ तपाईँको शनिबार चाहिँ हजुरको यहाँ पिकनिक आउने टन्नै हुन्छ, गाडी राख्ने ठाउँ हुँदैन तपाईँको यहाँ, त्यस्तो हुन्छ।
हाम्रो के यहाँ पसल हो?
हजुर, होटेल
ए, धेरै वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
यहाँ म बसेँ, अब जन्मथलो यही हो हाम्रो। अब होटेल राखेको चाहिँ त्यही 5 वर्ष जस्तो भयो।
ए, पसल चलाउनु। Thank you है, धन्यवाद। ल, लेलेको मनकामना आइपुग्यो साथीहरू। अब हामी माथि चढ्दैछौँ, माथि जाँदैछौँ यहाँबाट। अहिले त कति राम्रो बनाएको छ साथीहरू, यहाँ त्यो पिकनिक स्पटको लागि एकदम राम्रो बनाएको छ। शनिबार शनिबार उहाँ दाइले भन्नुभएको थियो नि त, कति हुलकुल हुन्छ अरे कतिखेर शनिबार पिकनिक आउनेहरूको। अहिले हामी भित्र माथि छिर्दैछौँ मनकामनाको। एकचोटि त आउनुपर्ने ठाउँ हो नि साथीहरू यता मनकामना। एउटा उता सिँढी सिँढी छ एउटा। मलाई फेरि यो बाटो यो यस्तो सिँढी हिँड्नै गाह्रो लाग्छ भने फेरि। यस्तो राम्रो दृश्य छ जङ्गलको बिचमा, पहाडको बिचमा। म त बिहान बिहान आइपुगेको, कोही छैन, खाली म एक्लै जस्तो लाग्यो क्या अहिले त। माथि छ किन मान्छेहरू। यहाँ एउटा धारा पनि रहेछ, गणेशको मन्दिर, यस्तो राम्रो छ गणेशको मन्दिर। आइपुग्यो हामी अहिले माथि चढेँ म। नमस्कार दाइ, दाइको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम रवि पौडेल हजुर।
अनि दाइ यहाँको
हजुर, म यहाँको पुजारी।
पुजारी।
हजुर,
यो देउता थापना गरेको कति भयो दाइ?
यो थापेको हाम्रो अस्ति वैशाख 22 गते 18औँ वार्षिक उत्सव भयो।
18औँ वार्षिक उत्सव।
हजुर,
यो मनकामना भन्दा नै हाम्रो उताबाट तानेर ल्याउने मनकामना हो कि मनकामनाबाट?
उहीँबाट चाहिँ सबै उहीँको विधि अनुसार उहीँबाट चाहिँ यहाँको सारेको।
हजुर
यहाँको स्थानीय बासिन्दा हुन्छ एकजना सन्तबहादुर नरकोटी भन्ने, उहाँले चाहिँ सपनामा देखेर मनकामना मन्दिरको विभिन्न दुई तिन ठाउँमा पहिला पनि अन्त बनाउनु चलेर जग सग गाडेर अनि नजुटाएर पुरा हुन सकेन, तर यहाँ चाहिँ स्थापना गरेपछि आज यहाँसम्म स्थिति आयो।
हजुर हजुर, धन्यवाद है दाजु।
हस् हस् हस्, धन्यवाद। हस्।
उहाँ चाहिँ यहाँको पुजारी हुनुहुन्छ उहाँ। जस मनकामना एकचोटि यहाँ पनि आउनुपर्ने ठाउँ नै हो क्या। जो साथीहरू सबै भक्तजनहरू सबैजना यसो मनकामना सम्झेर यता आउनुहोस्।
जुन अब कतिपयहरू हुन्छ नि उता मनोकामना जान नसक्नेहरू यहाँ पनि हुन्छ। यहाँ धर्मकर्मको लागि उसको लागि यहाँ कसैको भाकल साकल अब जुन जान नसकेकाहरू यता आउनु भए पनि हुन्छ। यो मनोकामना मन्दिर मेन उताको मेन मन्दिर भयो, या उताबाट यता थापना गरेको। जात्रा चाहिँ साथीहरू यही रथबाट गर्ने रहेछ। यहाँ हेर्नुहोस् साथीहरू, यही रथमा राखेर जात्रा गर्ने रहेछ देउतालाई। ठाउँ त एकदमै ठुलो, पिकनिक स्पटको लागि पनि एकदमै राम्रो ठाउँ रहेछ साथीहरू। यता माछा पालन पनि रहेछ, यहाँ माछा पाल्ने होला सायद साथीहरू। खै मेन मन्दिर चाहिँ यही हो साथीहरू मनोकामनाको। साथीहरू मनोकामना मन्दिर पनि आइपुग्यो हामी। अब मेरो भिडियो यति नै हो साथीहरू। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। Thank you, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू।